उथल भयो, बिस्तारै हिँड ल। यो पो खतरा हुने रहेछ, लाइट शुद्धको राम्रो आउँदैछ खै, यस्तो आउँदो रहेछ भने। ए दामी रहेछ नि, डान्स they बहिनी।
तर इक्जाम जाँदैछ फेरि।
इक्जाममा चाहिँ डान्सै गर्नु हुँदैन। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ सधैँ म बिहानको भिडियो निर्माण गर्थेँ, आज चाहिँ साँझको भिडियो छ। साँझ भन्दा पनि 3:30-4 बजेको छ अहिले, अझै पनि 2 घन्टा जति त उज्यालै हुन्छ। त्यो टाइम अवधि भएर चाहिँ अब म त भर्खर भर्खर स्कुलबाट आइपुगेको होइन, त्यो टाइमभित्र चाहिँ हामी पर त्यो जङ्गलमा बर्खामा यस्तो पानी झरी उखा त्यो चाहिँ ओसारेको थुरहरू भनेको चाहिँ हाँगाबिगाहरू छ क्या। अब त्यो चाहिँ लगभग अब पनि पानी आयो भनेदेखि त त्यसले त त्यो त कुहिन्छ नि त तिनीहरू, त्यही भएर तिनीहरू ओसारिहाल्नु पऱ्यो भनेर चाहिँ हामी त्यतातिरको दृश्यहरू हजुरहरूलाई देखाउनको निमित्त दुईजना चाहिँ रेडी भएको छौँ र भिडियोलाई स्टार्ट गरिसकेको छौँ। मलाई लाग्छ भिडियो अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुनेछ। प्रिय साथीहरू, भिडियोमा कुनै पनि प्रकारको त्रुटिहरू छ भनेदेखि चाहिँ हामीलाई सुझाव दिनुहोला होइन। तपाईँहरू मेरो त एकदम इन्टिमेट फ्रेन्डहरू हुनुहुन्छ हजुरहरू, अनि तपाईँहरूलाई हामीले साथीको रूपमा हेरेको छौँ। त्यसैले साथीको मर्म साथीले नै बुझ्ने हो नि त। साथीले चाहिँ मनको कुराहरू, आफूलाई लागेको कुराहरू, सल्लाहहरू, सुझावहरू चाहिँ प्रदान गर्ने गर्छ। त्यस कारणले गर्दा हामी बिचको मित्रता जुन छ, सामाजिक सञ्जालले चाहिँ बनाइदिएको जुन पुल छ, त्यो पुलबाट चाहिँ हामी आफ्नो भावनाहरू आदान प्रदान गर्ने गर्छौँ। हजुरहरू कमेन्ट मार्फत लेख्नुहुन्छ, म त भिडियो मार्फत हजुरहरूलाई भन्ने गर्छु। अनि यो सिलसिला युट्युबको संसार रहेसम्म रहिरहन्छ जस्तो मलाई लाग्छ। अनि भिडियो म जति धेरै अपलोड गर्छु त्यति धेरै तपाईँहरूसँग नजिक हुने त्यो सामिप्यता बढ्दै जाने सम्भावना बढ्दै जाँदो रहेछ। त्यस कारणले गर्दा आशा छ हामीलाई सल्लाह सुझाव प्रदान गर्नुहुनेछ। प्रिय साथीहरू, भिडियोलाई म अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिले भिलेज लाइफ मेरिगोल्ड लाबुङलाई धेरैजनाले माया गर्न थाल्नु भएको छ। बिस्तारै हाम्रो च्यानल ग्रो हुँदै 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 जाँदैछ क्या, खुसी लागेको छ। सबैजनाले माया गर्नुहुँदैछ। अनि यो माया, साथ, सहयोग र सपोर्टको निम्ति नै हामीले चाहिँ त्यो अपेक्षाका साथ हामी भिडियो अपलोड गर्ने गर्छौँ। आजको भिडियो पनि हामी अपलोड गर्दैछौँ। आधा घन्टाको समय तपाईँ र म हामी बिच आधा घन्टा एकैछिन हामी बिचको भावना जुन छ त्यो आदान प्रदान गर्नेछौँ। ल, हामी भिडियोमा अगाडि बढाउँछु। भिडियो हेरिसकेर कमेन्ट, लाइक, सेयर पनि गर्न नभुल्नु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त। हजुर,
बामफुक त त्यहाँ छैन।
दाउ बोक न, ल दाउ बोक, त्यस पछाडि उयो बोक न, खुर्पा ठुलो उल्टा चुच्चो भएको चरा। साथीहरू, यस्तो उता चरा देख्नु भएको थियो, पाङ्ग्रे जाँदैछु, उडी गयो उडी गयो उडी गयो। मधेसी चरा हो यो, पक्कै पनि मधेसतिरबाट आएको चरा हो। जुम गरेर देखाउनु भयो भने त हुन्थ्यो नि। अलिकति मलाई गोप्रोको चाहिँ त्यही समस्या लाग्यो यार, जुम गर्ने मलाई चाहिँ समस्या लाग्यो। त्यो जुम भइदिँदैन, त्यो नभएपछि ऊ माथि चरा रहेछ भन्यो, ढाटेको जस्तो हुन्छ कि, ऊ त बसिरहेको रहेछ। कस्तो खालको चरा क्या, यता चुचो र यता शिरबाट आएको त्यो शिर र चुचो बराबर भएको चरा क्या, कस्तो खालको। ए बर्खा लागेको सङ्केत दिएको हो त्यसले। हतियारहरू थिएछ जम जम
राम्रो छोटो बनाऊ।
हो र। हेर्नुहोस् त लोथर, त्यो पनि देखिँदैन होला। ऊ गयो गयो गयो, जाँदैछ यो, कता गयो?
अर्को रुखमा
आमामामा, ऊ माथि ऊ त्यस्तो रुखमा। यो लोथर्के चाहिँ हेर्दा चाहिँ राम्रो, यसको चाहिँ बिगार चाहिँ यति धेरै हुन्छ नि यो लोथर्केको चाहिँ।
उसै आउँदैछ। सब पहिला
हाम्रोतिर चाहिँ लोथर्केले प्रमुख बिगारेको भनेको चाहिँ धुप्पी चाहिँ मारिदिएको छ सबै। त्यसले चाहिँ धुप्पीलाई चाहिँ तास्दो रहेछ होइन, अनि त्यो यसरी मुखले कोतारिसके पछाडि चोप आउँदो रहेछ नि त त्यसबाट चाहिँ। अनि त्यो चोप भोलिपल्ट चाहिँ त्यसले त्यो चोप खान्छ क्या जामेपछि, एउटा त्यो। अनि अर्को चाहिँ धुप्पीलाई कोतारेर चाहिँ त्यो त्यहाँबाट निस्केको त्यो जुसले चाहिँ त्यसले गुण बनाउँदो रहेछ। ऊ त्यहाँ पनि छ परबाट पहिला। ल हामी जाँदैछौँ जङ्गलतर्फ। यहाँ त घाँस काट्ने बेला भएछ, भइगएको छ है। कस्तो मजाले हावा चल्यो हो। ए त्यो दाउरा काट्नुपर्छ पहिला। यो त हामीले बर्खामा भेला गरिराखेको नि साथीहरू, कस्तो हुन्छ यहाँ झोडी बर्खामा चाहिँ यो ठाउँमा आउनु पनि सकिँदैन नि, यति धेरै झोडी हुन्छ। त्यहाँबाट बिस्तारै असोजबाट चाहिँ झोडी हट्दै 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 जान्छ होइन। अनि असोज कार्तिक मङ्सिर पुस माघ हुँदै हुँदै यसरी फागुन चैतमा आइपुग्दा चाहिँ एकदम यो नाङ्गो हुन्छ क्या यो ठाउँ चाहिँ। नत्र त यो ठाउँ त यस्तो झोडी हुन्छ नि, यस्तो झोडी हुन्छ नि। अहिले त अब यो चारतिर देखिन्छ नि। बर्खामा चाहिँ यहाँ चाहिँ अब के भन्नु र, त्यो जेठको हुस्से बाफ्रे आउन पनि सकिँदैन यो जङ्गलमा त।
परालको गुड भन्छ नि होइन,
कागको गुण भन्छ नि।
तर उहिले त यस्तो पनि पाइन्थेन हौ।
अहिले सुख छ, ग्यासले गर्दा हो। पहिला वस्तु पनि धेरै होइन, त्यो भएर हो।
हो र
ठुल्ठुलो मात्रै लाने हो।
मोल
अर्को पालि फुलको मल चाहिँ यस्तैहरू हुन्छ साथीहरू हाम्रो।
बाँस पनि नलैछ मलाई लानु।
बाँस त लैजाउँ, त्यो कुहिँदैन नि त। ल डाइरेक्ट डोकोमा हाल न, ठाडो यस्तो। अनि अहिले तेर्सो हाल्नुपर्छ। फेरि दाउरा पनि ठाडो मात्रै बोक्नु हुँदैन अरे होइन, हो त, तेर्सो पनि लाउनुपर्छ अरे क्या, हुँदैन अरे हौ भन्छन् बुढापाका, केही त थाहा छैन।
पोहोर त ठाडो मात्रै बोकेको।
त्यस्तो चाहिँ मक्किँदैन र लैजाउँ भनेको।
होइन होइन, लाग्छ है त।
क्यामेरा फुट्यो भने त है, नयाँ किनिदिन्छु,
यो दुईटा पारौँ कि
त्यो एउटै सिङ्गल सिङ्गल लानुपर्छ, बालिहाल्ने त हो।
मलाई त दाउराको झारी लाउनु पर्छ कि साह्रै पो आउँछ। खोजेको दाउरा छैन, झारी लाउनु आउँदैन हौ मलाई।
आयो है अब चाहिँ, भट्टी ल
अब तेर्सो
आयो ल भट्टा भट्टी,
हामीले दाउरा काटेको त गराङ गुरुङ पो गर्दैछ।
आमामा भट्टा भट्टी है। ल दुईटा मात्रै बनाइदिन्छु ल बिस्तारै।
बल्ल।
ठुल्ठुलो रहेछ नि थुर।
त्यो दाउरा पनि बाँकी छ के छ झ्याप्यो है मेरो।
एक भारी दाउरा पनि बिस्तारै है, त्यहाँ अल्झिन्छ है। एक भारी दाउरा गयो, अब अझै छ 8 भारी जति। ठाउँ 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 ठाउँको दाउरा चाहिँ आज उठाउनु पर्ने। दिपा चाहिँ दाउरा बोकेर गयो, म ऊ पर फेरि काट्दै गर्नुपर्ने क्या। अहिले चाहिँ ओसार्छ। त्यहाँ एक भारी थिएछ, अब यहाँ छ, ऊ यहाँ छ निकै। यस्तो हजुरहरूले पहिलाको भिडियो हेर्नुभएको भए त्यो बर्खामा चाहिँ असार हो या साउनमा होला, यस्तो डरलाग्दो हुरी बतास चलेको थियो कि, अनि त्यसले चाहिँ भाँचेको रुखहरू हामीले यहाँ यस्तो दुःख गरेर बर्खामा त्यो भिडियो पनि छ नि यहाँनिर। अब यो पनि म यहाँ काट्दै गर्छु, दिपाले त्यो ओसारले चाहिँ ऊ पर जाँदैछ।
काट्नु त हो यो कहाँ लगाउनु ल, गर्मी भएर जम्पर
ठिकैले मात्रै बोक्नु त्यसो भए गरौँ भयो भने ल।
सुक्खा भनेर भक्कु लगेको त गर्दै पो हुँदो रहेछ।
कम्ती कम्ती लैजाऊ त ल, बिस्तारै जाऊ है।
झर्दै है यस्तै यस्तै हात्ती साप साप उयो
अघिको गरौँ थियो कि यो गरौँ थियो? यस्तो सुक्खा भएको छ जमिन चाहिँ। थुरिया पनि थुपारेको छौँ हामीले, अनि यहाँ माथि पनि छ, माथि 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 हुँदै थुप्रो छ क्या अझै। तर आज अब एक भारी मात्रै ओसार्ने हो।
अस्तिको हावाले झरेको होला नि,
पुरा छ नि,
जङ्गलमा थुर पुरा झरेको हुन्छ।
पुरा छ नि त।
अँ
आइयो आमा, कता यता फ्याँक्दै
रात परेछ पो भयो त नि,
निकै टाइम भयो होला।
5 बजी होला नि, 5 बजी होला।
पुरा थिएछ नि त दाउरा पनि। अनि हजुर हजुर होला,
अब लास्ट एक भारी मात्रै लाने आज, त्यहाँदेखि घाँस काट्नु छ।
छ त नि साथी, सक्यो भनेपछि त
घाँसै काटौँ न त।
खुर्पा। यहाँ चाहिँ आजलाई अन्तिम भारी है साथीहरू। गल्यो नि त आमा, पसिनै खलखल भयो। बिस्तारै हिँड ल। अब एक भारी घाँस काट्नु छ, त्यस पछाडि चाहिँ आज बेलुकाको ड्युटी पुरा भयो। यहाँ चाहिँ आजलाई अन्तिम भारी है साथीहरू। गल्यो नि त आमा, पसिनै खलखल भयो। बिस्तारै हिँड ल। अब एक भारी घाँस काट्नु छ, त्यस पछाडि चाहिँ आज बेलुकाको ड्युटी पुरा भयो। आँखा घोचलाई बिस्तारै छड्के भएपछि छड्के गल्यो नि।
मैले तिन दाउरा नै गलेर बिर्सेछु पो।
ए हतियारहरू
हतियार हेर्नु न,
ए हेर्दा मात्रै यति थारो त हुँदैन यो दाउरा।
ढोर जस्तै
त्यही त
सिक्कल लिएर आऊ।
सिक्कलै लानुपर्छ। आजको ड्युटी पुरा गऱ्यौँ हामीले। दाउरा पनि ल्यायौँ 3 भारी, त्यस पछाडि घाँस ल्यायौँ एक भारी। घाँस ल्याएको चाहिँ भिडियो आएन होइन। बाख्राहरू पनि थुनिसक्यौँ। अब चिया खाने हो, चिया खाने। भोक भोक पनि लागि चाहिँ रहेको छ, तर अहिले खायो भने बेलुका रुच्दैन क्या फेरि। त्यो भएर के खानु, चिया खाउँ। हिजोको भुटान उब्रेको छ भने खाने तताएर हो।
घाँसको पानी कस्तो खाउँ भनेको। हजुर
अब चिया खाने नखानेहरू त खाउँ न अनि चिया फिक्का।
यहाँ त भोलि अब रात पऱ्यो, भोलि बाहिर भित्र भोलि बाहिर कुर्ता लाएर आउँछु नि भोलि यहाँनिर।
औ माथि नक्कली बहिनी। ए
कुर्ता लाएर म बनाउने भोलि।
भनेको यो फुलमा फोटो खिच्नुलाई
भित्र बाहिर खिच्ने। अहिले त जाने मार्छ, अहिले गएको चिया खाँदै आएको।
चिया त खाउँ, फिक्का चिया
प्लिज लाइक सब्सक्राइब गरिदिनु।
कसो अरे भन्दै भन्दै बहिनी यसले भन्दैछ के हो, लु भन्दै त।
सब्सक्राइब गरिदिनुहोस्।
मदन अङ्कलको भ्लगलाई लाइक सब्सक्राइब प्लिज गरिदिनुहोस्।
यहाँ बहिनीले रिक्वेस्ट गर्दैछ साथीहरू, हाम्रो भ्लगलाई चाहिँ लाइक गरिदिनु पऱ्यो अरे, सब्सक्राइब गरिदिनु पऱ्यो अरे। यो पो अग्लो हुन भइसकेछ त फुपूभन्दा त, फुपूभन्दा पनि हो।
कहाँको ग्यालेरी कहाँको?
ल चिया खाउँ, पाकिरहेको छ केही हुँदैन, खाउँ न चिया। ग्यालरी ल चिया नखाने अरे हौ,
चिया खाँदै खाँदै राम्दाजीले भुल्लाएर भुल्लाएर मलाई
किन नानी चिया खाने? अब चिया खाने।
उताबाट गएको नि, हामी पनि भ्लग बनाउँदै गएको। लड्छु नि म फेरि।
यो चाहिँ भिडियो सुट हुँदैछ साथीहरू, रिल बनाएको होइन त,
बसेर त्यो खुट्टा भिराउ
चिप्लेर जाला नि ओह्रालो। यहाँ रिलहरू बन्दैछ यहाँनिर।
यति त बनेको छैन हौ,
मार्छु होला म चेसु मलाई चाहिँ।
मारिहाल्नु त बनेको छैन हौ।
अनि बनाइहाल्न, अनि तँ चाहिँ उ गरिरहन्छस् अनि
बना पहिले बना, स्लो मोसन
गरिसक्यो।
स्लो मोसनमा
भयो। यति त हुँदैन नि त, पुरा घुम्छु त म।
पुरा घुम्नु पो त बहिनी।
बनाएकै छुइनँ भन्दैछु।
अच्छा
सुटिङ हुँदैछ हौ यहाँ,
बिहानदेखि मैले भनेपछि हेर्नु न
नाच्दैछ कुचु कुचु अब त।
चिप्लेर जाला है।
जाँदैन जाँदैन। सासूमाले कोही बनाउँछ कि दाइ दाजु काका।
कसले ल अर्को सुट हुँदैछ ल। यो पो खतरा हुने भयो त, लाइट शुद्धको। राम्रो आउँदैछ खै, कस्तो आउँदो रहेछ हेर्नु है। ए दामी रहेछ नि, ल यस्तो खतरा आउँदैछ यहाँ सुटिङ। यहाँ
हाम्रो सुटिङ
अनि हाम्रो गार्डनमा सुटिङ पुरा भयो एउटा, दिल्लीबाट आउनुभएको एकजना हाम्रो महानुभाव हुनुहुन्छ।
भयो खिच्नको जानुभएको छ।
भयो। ए अँ त झापा
ए भोलि त झापा जाने टाइम भयो नि सुटिङ।
दामी नि, यसलाई त म बनाउँछु नि अब गएर। वाउ दामी भएछ यो पनि दामी।
राम्रो आएछ।
अँ राम्रो आएछ।
कस्तो आएछ बहिनी भन्दै त। अब यसमा गीत लाउनु त पऱ्यो नि होइन?
I don't like.
ए
जाउँ अब,
ए फुलबारीमा, फुलबारी त खुलेको छ हाम्रो गाउँमा है निकै।
गानै हाल्दैन रहेछ है बहिनीले।
गाना अब हाल्दा भइहाल्यो नि नि, दामी आएछ नि। ए अघिको त्यो चाहिँ माथिको,
अँ यहाँ माथि भान्दाजीको
मेरो पनि खिचिदिउँ न,
ए त्यहाँभन्दा यहाँ राम्रो आएछ। डान्स they बहिनी।
तर इक्जाम चल्दैछ के गर्नु
इक्जाममा चाहिँ डान्सै गर्नु हुँदैन नि दे.
होइन हौ, डर लाग्छ रिजल्टको लागि।
तैँले पनि दिएन एउटा डान्स।
Bye bye flight
खतरा छ नि साथीहरू हाम्रो यहाँ बहिनी हो कि।
लु हिँड्न नानी मार्छ अब।
जाउँ, बाई गाइज।
जाने दाइ ल
ए ल भोलि भोलि बनाउनु नि त यहाँ दिनभरि आएर,
दिनभरि कहाँ हुन्छ त हौ, झापा जान्छ।
बेलुका आइहाल्छु नि बेलुका।
बेलुका पनि आउँदा हुन्छ।
Bye guys.
Bye bye.
यताबाट
राम्रो त पुगेर पनि के गर्छन् होला,
राम्ररी भुल्लाएर। बाई।
लाग्यो दुईजना।
भोलि भेटौँ ल।
हवस्, साँझ ढल्यो नि साथीहरू, साँझ पऱ्यो आज। के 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 गर्दा क्या, स्कुलबाट आउँदाखेरि ढिलो हुन्छ, अनि बेलुकाको चाहिँ काम भनेको थुप्रो हुन्छ। आज चाहिँ हामीले यो दाउराहरू कलेक्सन गर्ने जङ्गलतिरबाट त्यो काम गऱ्यौँ होइन। अनि घरमा आएर हात खुट्टा धुँदा के गर्दाखेरि ढिलो भइहाल्छ क्या। अलिक यता जान्छु तर अँध्यारो पो आउने रहेछ, यहाँ चाहिँ लाइटले गर्दा उज्यालो आएको रहेछ। साँझ पऱ्यो। यति बेला चाहिँ रात एकदम छोटो हुन्छ नि त, दिन लामो हुन्छ, त्यो भएको कारणले गर्दा लगभग अहिले 6 बजी होला, 6 बजे तैपनि उज्यालो चाहिँ छ कि अझै पनि उज्यालो चाहिँ अझै पनि छ। अब चाहिँ यहाँ तल्लो घर केही बेरको लागि जानु छ क्या, मेरो त काम छ, त्यहाँ पुगेर आउनु छ। त्योभन्दा अगाडि चाहिँ हामीले हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ। अब तिमीले चिया खाएनौ? पेट दुख्यो भन्दाखेरि दिपाले अलिक पानी खाऊ है, उम्रिन्छ, अलिक राम्रो राम्रो चाहिँ निकाल न छानेर ल, उम्रिन्छ।
राम्रो राम्रो छाना पनि धेरै पनि पर्दैन, राम्रो छान्यो भने त उम्रिहाल्छ नि। भाउजूले फर्सी बिरुवा लानु हुने रे, दिपाले छानिदिँदैछ। सो साथीहरू, अब चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ। दिपाभित्र भाउजूसँग गफ गर्दैछ, म चाहिँ यहाँ आँगनमा आएर यसो टहलिँदै एकछिन हिँड्यो होइन, फुललाई पानीहरू लगाइयो। अनि त्यस पछाडि चाहिँ एकछिन अब रेस्टको समय हो, यसलाई चाहिँ शून्य समय भन्नुपर्छ कि। शून्य समयमा चाहिँ साँझको समय भनेको शून्य समय हो नि त। वास्तवमा साँझमा धुपपाती पनि नगर्नु भन्छ, नपढ्नु पनि भन्छ होइन, एक्सर्साइजहरू नगर्नु। साँझमा चाहिँ शून्य समय हो, यो शून्य समयमा चाहिँ केही पनि नगर्नु भन्छ नि त। अनि यही साँझमा चाहिँ मैले आज बिदा माग्दैछु। आज अनौठो परिवेश भयो साँझमा, मैले यो समयमा सायदै बिदा मागेको थिइनँ होला। आज चाहिँ यो समयमा बिदा माग्दैछु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला। आजको यो छोटो मिठो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेँ। भुलहरूप्रति क्षमा याचना गर्न चाहन्छु, क्षमा प्रार्थी छु। सबै मान्छेले सिक्ने क्रममा छौँ नि त हामी सबैजना। हामीमा पर्फेक्सन केही पनि छैन। हामीले बनाएको भिडियोहरू असल छ, राम्रो छ, सुन्दर छ भन्न हामीले मिल्दैन, किनकि त्यसको समीक्षा त हजुरहरूले गरिदिने हो, दर्शकले गरिदिने हो। त्यस कारणले गर्दा मैले बनाएको भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूले चाहिँ कमेन्ट मार्फत हामीलाई भनिदिनु होला। हाम्रो परिवेश, हाम्रो वातावरण, यहाँको चाहिँ भूगोल अनि यहाँको परिवर्तित ऋतुहरू मैले सेयर गरेको छु। यहाँको मौसम, यहाँको परिवेश होइन, यहाँको रीतिरिवाज, कल्चर अनि हाम्रो बसोबास, हामीले यहाँ हाम्रो रहनसहनको स्टाइलहरू जुन छ हामीले हजुरहरूलाई प्रस्तुत गऱ्यौँ, पस्क्यौँ भनौँ न। त्यो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यसरी नै सामाजिक सञ्जाल मार्फत चाहिँ हामी वरपरको टाढा टाढा रहेका साथीभाइहरूले चाहिँ धेरै टाढा टाढा रहेको भूगोललाई चाहिँ त्यो परिदृश्यलाई चाहिँ स्क्रिन मार्फत भए तापनि हामीले हेर्ने मौका पाउँछौँ। अहिलेको यो युगमा चाहिँ यो अवसर हामीलाई प्रदान गरिदिएको छ। Technology is for today not for tomorrow भन्छ। टेक्नोलोजीलाई आजै प्रयोग गर्ने हो, भोलि होइन। भोलि त अर्को टेक्नोलोजी आइसकेको हुन्छ। त्यसैले आज जुन टेक्नोलोजी हामीले युज गर्दैछौँ त्योसँग हामीले चाहिँ जुझारु भएर नजिक भएर काम गर्नुपर्ने हुन्छ। र अहिलेको टेक्नोलोजीमा जुन युट्युबले हामीलाई अवसर प्रदान गरेको छ त्यो अवसरलाई चाहिँ हामीले भरपुर प्रयोग गर्नुपर्ने हुन्छ। यो युट्युबले चाहिँ हामीलाई नजिक हुनबाट चाहिँ एकदम नजिक हुन चाहिँ सहयोग गरेको छ। त्यस कारणले गर्दा यो निकटतम दूरी जुन छ यो सदा सर्वदा कायम रहिरहोस् भन्न चाहन्छु। यस्ता यस्तै भ्लगहरू फेरि पनि आउने नै छ। भोलिको दिनहरूमा पनि हामीले नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने नै छौँ। नयाँ त के र अब यस्तै प्रकारको हाम्रो भूगोल, हाम्रो परिवेश र हामीले गर्ने जुन दैनिकी छ त्यसलाई हामी पस्कनेछौँ। आशा छ मन पराइदिनु हुनेछ। अन्तमा हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई, सम्पूर्ण तपाईँहरूको परिवारलाई नमस्ते अर्पण गर्न चाहन्छौँ, सेवा ढोक अर्पण गर्न चाहन्छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको आँटेको कुराहरू सबै पुरा होस्। तपाईँहरूको घर आँगनमा सदा सर्वदा सरस्वती र लक्ष्मीले बास गरून्। ईश्वरले तपाईँहरूलाई सदा रक्षा गरून्। प्रकृति तपाईँहरूको दाहिने बनेर बसिरहोस् भन्न चाहन्छु। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। दिपा पनि नजिकै आएर बसिरहेछ। अब हामी बिदा हुन्छौँ, नेक्स्ट भ्लगमा भेट्ने छौँ। तबसम्मको लागि मैले नमस्ते अर्पण गर्ने हस्त नमस्ते, bye Bye.
Bye bye.